आज हामी राजधानी काठमाडौँबाट काभ्रेको बिहाबरका लागि अगाडि बढेका छौँ। अरनिको राजमार्गको सूर्यविनायक चोकबाट हामी दक्षिणतर्फको रानीकोट डाँडामा करिब 20 मिनट जतिमा पुग्यौँ। त्यहाँबाट हामी सुरुमा रयालेको शहीद पार्कतर्फ लाग्यौँ। शहीद पार्क भएको डाँडालाई संसारी देवीको डाँडा पनि भनिन्छ। बुढा पोखरीको नामले पनि यो स्थानलाई चिनिन्छ। समुद्री सतहबाट यो स्थान करिब 1900 मिटर माथि रहेको छ। यहाँ पुगेपछि हामीलाई प्राकृतिक मनोरम दृश्यले मनोरञ्जन प्रदान गर्यो। यहाँबाट हामीले कुसादेवी बजार, फुलचोकी डाँडा, लाकुरी भन्ज्याङ, रानीकोट, बिहाबर भेग नै अवलोकन गर्ने अवसर पायौँ। मुसुक्क मुस्कुराउँदै गरेको फुलचोकी डाँडाको हरियाली, स्वच्छ हावा, लहलह लागेका अन्न बालीले शहीद पार्क पुगेपछि आँखा टट्याउन्जेल एकहोरो हेरेर बस्न मन लाग्ने गर्छ।
राज्यको एउटा अवधारणा छ। कृषि पछाडि यो राज्यले अवलम्बन गरेको पर्यटन प्रवर्धन हो र प्रत्येक ठाउँमा पर्यटन प्रवर्धनको अवधारणा लिइरहँदाखेरि हामी हाम्रो भेग बस्तीमा पनि पर्यटन प्रवर्धन हुनुपर्छ र भइराखेको छ भन्ने मान्यता राख्छौँ। र त्यही अनुसार हाम्रो यो नगरपालिका पनौती नगरपालिकामा विभिन्न डाँडाकाँडाहरूलाई जोडेर एउटा रिङ रोड बनाउने कि डाँडा डाँडाबाट साइकल रुटहरू बनाउने कि भन्ने खालको पनि एउटा अवधारणा छ। त्यो सँगै यो भेग र बस्तीमा होटेलहरू कम भएको हुनाले त्यसको अलावा यो ठाउँमा चाहिँ होमस्टेहरूलाई प्राथमिकता दिनुपर्छ र होमस्टेहरू हुनुपर्छ भन्ने मान्यताका साथ मलाई लाग्छ हाम्रो पनौती नगरपालिकाको 2 नम्बर र 1 नम्बर 3 नम्बर हुँदै होमस्टेहरूका आफ्ना अवधारणाहरू पनि सुरु भइराखेका छन् र त्यसलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, काठमाडौँबाट धेरै नजिक भएर यो ठाउँमा पर्यटन प्रवर्धनलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हामीले शहीद पार्क बनाएका छौँ। मैले अन्यथा रूपले भन्न खोजेको होइन, काठमाडौँबाट टाढा भइकन पनि हेटौँडाको एउटा शहीद पार्क जसलाई चाहिँ विश्वमा चिनिएको छ र नेपालका अधिकांश महानुभावहरूले त्यसको सम्झना गर्नुहुन्छ। त्यसको अलावा त्यस पछाडिको यो ठाउँलाई सम्झना योग्य बनाउनको लागि हामी यो शहीद पार्कलाई उन्नत र राम्रो बनाउन चाहन्छौँ। र त्यसै गरी यो भेग र बस्ती यो ठाउँमा जुन खालले यो बस्तीको विकास भएको छ, यहाँ कृषि पर्यटनलाई नै प्रमुख प्राथमिकता दिँदै यो भेग र बस्तीलाई त्यो अवलम्बनका साथ, त्यो धारणाका साथ यहाँको विकास र यहाँको अवधारणा रहेको पाउँछौँ र जनप्रतिनिधिहरू पनि त्यही अनुसार लाग्नुभएको छ। र यहाँको सुन्दरता देखि हेरिरहँदाखेरि जुन काठमाडौँको एउटा कोलाहल छ त्यसबाट निकै नजिक 14-15 किलोमिटरमा उहाँहरू आफ्नो साधनमा यो ठाउँमा आएर यो ठाउँको एउटा मजा लिन सक्नुहुन्छ र यहाँ आइसके पछाडि थाहा पाउनुहुन्छ कि यहाँको पर्यटन प्रवर्धन र पर्यटनको लागि के के हुँदो रहेछ, के के कुराहरू छन् भन्ने कुरा हामीले भन्दा पनि अन्यत्रबाट आउनुभएकोहरूले त्यसको स्वाद लिइरहनु भएको हामी कता कता अनुभूत गरिरहेका छौँ र त्यही अनुसार यो भेग र बस्तीलाई हामी राम्रो बनाउन चाहन्छौँ।
वास्तवमा चारैतिर साना साना डाँडा अनि मिलेर बसेका घर बस्ती लोभ लाग्दा देखिन्छन्। पुरानो गाउँले परिवेशका घरहरू यहाँ प्रशस्त देख्न सकिन्छ। शहीद पार्कमा हामीले जननेता मदन भण्डारी, रयाले गाविसका तत्कालीन अध्यक्ष कृष्णप्रसाद सापकोटा र तत्कालीन जनप्रतिनिधि सिंहवीर तामाङको शालिग देख्न सक्छौँ। नेपालको नक्साभित्र बनेको शहीद पार्क निर्माण भएपछि यहाँ पर्यटकहरूको आकर्षण समेत बढ्दै गएको छ। राजधानी काठमाडौँबाट करिब 1 घण्टाको यात्रा गरेपछि रयालेको शहीद पार्क पुग्न सकिन्छ।
विशेष गरी यहाँ हामी मदन भण्डारीको शालिग राख्छौँ। त्यसै गरी हाम्रो यस गाविसका अध्यक्ष कृष्णप्रसाद सापकोटा लगायत शहीदहरूको शालिग राख्छौँ। शहीदको शालिगको साथसाथै यहाँ विशेष गरी पर्यटकलाई आकर्षित गर्ने केही कुराहरू हुन्छन्। जस्तै तपाईँको लागि भन्न सक्छु म, हाम्रो गाउँमा मुख्यतया तिनवटा जातिको बसोबास रहेको छ। एउटा ब्राह्मण क्षेत्रीहरू, अर्को तामाङ समुदाय र अर्को नेवार समुदाय। हामी तिनटै जातिको भाषा संस्कृतिलाई यहाँ झल्काउने किसिमको केही गर्न गइराखेका छौँ। त्यो भनौँ हामी यहाँ एउटा सङ्ग्रहालय बनाउन गइराखेका छौँ र त्यहाँ चाहिँ तिनटै जातिको भाषा संस्कृतिहरूलाई चाहिँ तपाईँले आएर अध्ययन गर्न सक्नुहुन्छ। यसको साथै हाम्रो लामो समयदेखि यो क्षेत्रमा रहेका डोलीहरू, घट्टहरू, जाँतोहरू यस्ता हाम्रा मौलिक केही कुराहरू चाहिँ हराउँदै गएका छन् भने त्यसको हामी सङ्ग्रहालयमा सङ्ग्रह गर्छौँ। यो पार्कभित्र बौद्ध धर्म मान्ने त्यो यसमा आस्था राख्ने व्यक्तित्वहरूको लागि हामी बुद्धको शालिग बनाउन गइराखेका छौँ। त्यसै गरी तपाईँले यहाँ देख्नुभएको छ हामीले संसार देवीको बनाएका छौँ। त्यसको तल तपाईँहरूले पिकनिक सेडहरू देख्नुभएको छ र यो 63 रोपनी जग्गामा हामी चाहिँ अहिले यहाँ साथीहरूले हाँगा बिगा र काँडा हटाउने काम भएको छ। यहाँ एकै खालको फुलहरू रोपेर चाहिँ हामी यसलाई एउटै फ्रुट जोनको रूपमा विकास गर्न गइराखेका छौँ, ताकि यसले गर्दाखेरि चाहिँ त्यो फ्रुटिङको मौसममा, फ्लावरिङको मौसममा चाहिँ यो डाँडै एउटा सुन्दर डाँडाको रूपमा देखिन्छ र मान्छेलाई आकर्षण गर्न सकोस्। अब अर्को एउटा कुरा तपाईँलाई यहाँ भन्नुपर्दा मान्छेहरूलाई कसरी आकर्षण हुन सक्ला भन्दा काठमाडौँबाट हामी धेरै नजिक छौँ। हामी यता सूर्यविनायकसम्म गाडीमा आउन सक्छौँ। आजकल मान्छेलाई ट्रेकिङको पनि मजा लिन मन छ, त्यसैले रानीकोट हुँदै हामी ट्रेकिङको रुट आउन सक्छौँ। ठाउँ ठाउँमा यहाँ खाजा नास्ता खाने पसलहरू खुलेका छन्, यहाँ ट्राउट माछाको व्यवस्था छ भने लोकल स्वादका तपाईँ थुप्रै कुराहरू पाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि एउटा लोकल टुरिस्टहरू पनि यहाँ एट्र्याक्ट हुने छ भने अर्को चाहिँ बाहिरका मान्छेहरूलाई चाहिँ यहाँबाट देखिने हिमालहरू, यहाँबाट देखिने ग्रामीण बस्तीहरू, यो सुन्दरता हेर्नको लागि पनि यहाँ टुरिस्टहरू आउनुहुन्छ भने सहरी वातावरणमा गुम्सिएर बसेको हाम्रो पनौती धुलिखेल यता हेर्नुभयो भने पुराना ठाउँहरूभन्दा बाहेक नयाँ डेस्टिनेसन छैन। त्यसैले नयाँ डेस्टिनेसनको रूपमा पनि हामीले यसलाई अगाडि बढाउने लक्ष्य लिएका छौँ।
यहाँ पुग्नको लागि ग्वार्को लाकुरी भन्ज्याङ सडक हुँदै पुग्न सकिन्छ। त्यस्तै यहाँ अरनिको राजमार्ग हुँदै बनेपा पनौती कुसादेवी हुँदै पनि पुग्न सकिन्छ। यहाँ पुग्ने पर्यटकहरूका लागि होमस्टेको सुविधा समेत रहेको छ। पछिल्लो समय पनौती कुसादेवी बुढापोखरी शहीद पार्क रानीकोट हाइकिङको रुट पनि निर्माण भइसकेको छ। शहीद पार्कलाई पर्यटकीय रूपमा विकास गर्दै राजधानी नजिकैको राम्रो पर्यटकीय गन्तव्यका रूपमा अगाडि बढाउन पनौती नगरपालिकाले विभिन्न खाले योजना समेत अगाडि बढाएको छ।
पहिलो कुरो त हाम्रो नगरपालिकाले सिधै भन्दा कृषिलाई महत्त्वपूर्ण एउटा कडीको रूपमा लिएको छ र त्यो चाहिँ कृषि एग्रो टुरिज्म जुन कृषि पर्यटनसँग सम्बन्धित रहेर धेरै कामहरू पनि अगाडि बढाएको छ। एउटा जो कि हाम्रो यो एक नम्बर वडामा फलफुल, अन्नबाली अनि दुध अनि ट्राउट माछा, लोकल कुखुरा यावत कुराहरूले हाम्रो एक नम्बर वडा चिनिन्छ र पनौती नगरभरिमा एउटा विशेष किसिमको यो टुरिज्म प्लान निर्माण गर्न हामी लागेका छौँ। जस्तो हामी भक्तपुरको सूर्यविनायक अनि यता महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका, पनौती नगरपालिका तिनवटा मिलेर यो टुरिज्मलाई कसरी विकास गर्न सकिन्छ अनि हाम्रो क्षेत्रमा टुरिस्टहरूलाई कसरी भित्र्याउन सकिन्छ, बाह्य या आन्तरिक कुन चाहिँ पर्यटकहरूलाई दुवै तर्फबाट ल्याउन सकिन्छ भनेर हाम्रो एउटा कार्यदल पनि बनिएको छ र त्यसै अनुसार हाम्रो एउटा गुरु योजना चारैवटा नगरपालिकाबाट गुरु योजना बनाउन पनि हामी तयारी भएका छौँ। र त्यो सँगसँगै हाम्रो यो ठाउँलाई हेर्दा हामी 13 किलोमिटरमा हाम्रो वडा कार्यालय सूर्यविनायकबाट 9 किलोमिटरदेखि 13 किलोमिटरसम्म, 9मा सुरु हुन्छ, 13 किलोमिटरमा ठक्क वडा कार्यालयमा पुगिन्छ र 7 किलोमिटर गएपछि पनौती नगरपालिका पुगिन्छ। र यो सँगसँगै हाम्रो फुलचोकी जुन अग्लो स्थानमा रहेको पहाडमध्येको अग्लो स्थान फुलचोकी पनि यही वडाको एउटा धारमा पर्छ। अर्को भनेको हाम्रो यो क्षेत्र यो एक नम्बर वडा 4जना त शहीद हुनुभएको छ र त्यो 4वटा शहीद हुनुभएको एउटा वडामा हामीले शहीद पार्क किन निर्माण नगर्ने, जसले यो ठाउँको लागि योगदान गर्नुभयो, जसले यो ठाउँ बनाउनको लागि आफ्नो जीवन उत्सर्ग गर्नुभयो, उहाँहरूको सम्मानमा एउटा शहीद पार्क निर्माण किन नगर्ने। पनौती नगरपालिका मात्रै नभएर यो देशैभरिको एउटा महत्त्वपूर्ण एउटा पर्यटकीय स्थल र यो शहीदहरूले टेकेको ठाउँ भनेर हामी चिनाउन चाहन्छौँ र यो शहीद पार्क पनि एउटा यो पनौतीको महत्त्वपूर्ण स्थान हो भन्ने हामीलाई लाग्छ। र धेरै मान्छेहरूलाई यो ठाउँमा ल्याएर एउटा म्युजियम स्थापना गर्ने, यहाँ चाहिँ उहाँहरूको शहीदहरूको शालिग चाहिँ स्थापना गर्ने र यहाँ पिकनिक स्पटहरूदेखि लिएर यो संसारी देवीको मन्दिर स्थापना भएको छ, यहाँहरूले देख्नुहुन्छ। त्यो सँगसँगै सबै कुराहरूलाई उजागर गरेर सबै कुराहरू सबै ठाउँमा देखाउनको लागि हामी प्रयत्नरत छौँ र यो शहीद पार्क निर्माण भइरहेको छ।
यो स्थानबाट देखिएका मनोरम दृश्यहरूमा रम्दै हामी मानेदोभानतर्फ अगाडि बढ्यौँ। करिब 20 मिनट जति यात्रा गरेपछि मानेदोभान पुग्यौँ। यहाँ पुग्नको लागि भक्तपुरको सूर्यविनायकबाट व्यवस्थित सडक हुँदै पुग्न सकिन्छ। त्यस्तै ललितपुरको ग्वार्खोबाट पनि पुग्न सकिन्छ। बीपी राजमार्गको वैकल्पिक सडकको रूपमा पनि यस स्थानलाई लिइन्छ। धेरै ठाउँको केन्द्रको रूपमा समेत यो ठाउँ विकास भइरहेको छ। मानेदोभान कृषि उत्पादनका लागि पनि उत्कृष्ट स्थान मानिन्छ। कृषि उत्पादन मात्र नभएर पर्यटकीय रूपमा मानेदोभान राम्रो गन्तव्यका रूपमा विकास भइसकेको स्थान हो। यहाँ धार्मिक रूपमा सानो फुलचोकी मन्दिर रहेको छ। फुलचोकी माईको दर्शन गर्न नसक्नेहरू यहाँ पुगेर दर्शन गर्ने गर्छन्। फुलचोकी मन्दिरसँगै होमस्टेहरू पनि रहेका छन्। यहाँबाट केही समय माथितिर उक्लिएपछि हामी ट्राउट माछा पालन गरेको स्थानमा पुग्यौँ। रयाले पुग्ने पर्यटकहरूको एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा ट्राउट माछा पालन गर्ने स्थान पनि हो। फुलचोकी डाँडाको फेदमा रहेको यो चिसो ठाउँमा रेनबो ट्राउट माछाको स्वाद लिन पाउने भएपछि यहाँ राजधानीबाट सयौं मान्छेहरू बिदाका दिन आउने गर्छन्। शान्त वातावरण,
यो वडामा ट्राउट माछाको विशेष तिनवटा चाहिँ ट्राउट माछा ट्राउट पोखरी बनिसकेका छन् र अहिले चाहिँ धेरै त्यो ट्राउटलाई पनि विशेष प्राथमिकतामा राखेर काम गरिएको छ।
चिसो हावा, स्वच्छ पानी, सुन्दर बस्ती, हरियाली डाँडाकाँडा र स्वादिलो माछा यहाँको मुख्य विशेषता हुन्। यसको अलावा यहाँ अर्गानिक तरकारी, अन्न उत्पादन हुने गरेको छ। तरकारी र दुध उत्पादनका लागि यो स्थान धेरै नै चर्चित रहेको छ। त्यसकारण पनि नेपाल सरकारले एग्रो टुरिज्मका लागि राजधानी नजिकैको राम्रो गन्तव्यको रूपमा रयालेलाई लिएको छ। रयाले भेगमा घुम्ने स्थानहरू धेरै नै रहेका छन्। यहाँ पुगेपछि कृषि उत्पादनका उत्कृष्ट नमुना पनि देख्न सकिन्छ। परिवारका साथ रम्नेहरूका लागि रयाले एउटा राम्रो गन्तव्य बन्न सक्छ।